प्रभुमा अतिनै प्रीयजनहरुमा ख्रीस्टिय अभिवादन, जय मसिह। आज १४ अप्रील २०१९, तदनुसार २०७६ साल बैशाख १ गते आइतबार। आजको उत्साहको वचन हामीले भजनसंग्रहको पुस्तक २० अध्यायको ४ पदबाट लिएर आएका छौँ। अनि भजनसंग्रहको पुस्तक २० अध्यायको ४ पदमा यहाँनिर यसरी भनिएको छ, उहाँले तपाईको मनोरथ पूरा गरून् र तपाईका सबै योजनाहरू सफल गराउन्। प्रियहरू, नयाँ वर्ष २०७६ सालको उपलक्ष्यमा तपाईलाई आशिषमय शुभकामना। सबै प्रियजनहरूमा फेरि पनि जय मसिह। परमेश्वर पिताको प्रेम र प्रभु येशू ख्रीष्टको अनुग्रह अनि पवित्र आत्माको सङ्गति तपाईको जीवनमा २०७६ सालको हरेक पलमा रहिरहेको होस्। २०७६ सालमा तपाईले गर्ने हरेक कार्यमा परमेश्वरले आशिष र अनुग्रह गर्नुभएको होस्। तपाईको काम धन्दा नोकरी पेसामा आशिष रहेको होस्। प्रभु येशू तपाईको साथ रही हरेक काम सफल बनाउनु भएको होस्। तपाईको स्वास्थ्य राम्रो भएको होस् अनि तपाईले गर्ने हरेक योजना पूरा भएको होस्। आफूले गरेको कामको ज्यालाहरू सही समयमा पाउन सक्नु भएको होस्। लिने होइन दिन बन्न सक्नु भएको होस्। सबै चिन्ता र फिक्री प्रभु येशूले हटाउनु भएको होस्। यो बिहानको समयमा म तपाईको निम्ति आशिष बोल्दछु। २ कोरिन्थीको पुस्तक ५ अध्यायको १७ पदमा यसरी लेखिएको छ, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितिगएको छ, हेर नयाँ आएको छ। आज नयाँ वर्षको पहिलो दिन पुरानो सबै खराबी अनि कमजोरीलाई त्यागेर आजको दिनदेखि नयाँ सुरुवात हुन सकेको होस्। परमेश्वरको प्रेम, प्रभु येशू ख्रीष्टको शान्ति तपाईको जीवनमा सदा सर्वदा रहिरहेको होस्। म निरन्तर तपाईको निम्ति प्रार्थना गरिरहनेछु। आजको दिनमा परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। जय मसिह अनि आशिषमय दिनको कामना।